साउनको घाम, गर्मी, गरम महिना अरे गर्मी अरे गर्मी।
Hello, namaste and welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सुप्रभात भन्न चाहन्छु। सुमधुर घाम लागेको छ हाम्रो गाउँमा आज। मनसुनको समय भए तापनि केही समयको लागि भए पनि अहिले घाम देखिएको छ। हिजोको हुस्से बादल सँगसँगै बिताएको त्यो पल आज बिताएर गएको छ र आज सुमधुर घाम हेर्ने देख्ने मौका पाएको छौँ हामीले। हजुरहरूको गाउँतिर पनि सायद घाम पानी नै भइरहेको होला यति बेला, किनकि यो समय रेनी सिजनको, समर सिजनको हो। अनि हजुरहरूकोतिर कतिको पानी पर्दैछ हैन, प्राकृतिक प्रकोपहरू कस्तो हुँदैछ त्यो मलाई थाहा छैन। कृपया यदि त्यस्तो छ भनेदेखि सेयर गर्नुहोला। मलाई पनि जान्ने इच्छा हुन्छ हजुरहरूकोतिर कस्तो हुँदैछ, के हुँदैछ। मैले आफ्नो गाउँमा भएको हरेक पल प्रतिपल तपाईँहरूलाई सेयर गरिरहेको छु। हाम्रो गाउँदेखि धेरै तल गएको पहिरोलाई पनि मैले तपाईँहरूको स्क्रिनमा सेयर गरेँ, त्यो पनि तपाईँहरूले हेरिदिनु भयो। धेरै कमेन्टहरू आएको छ। अनि त्यो खालको प्राकृतिक प्रकोप समालुङमा भएको सायद मलाई त पहिलो घटना जस्तो लाग्छ होइन। अनि यो समर सिजनमा त्यो खालको प्रकोपहरू भइ नै रहन्छ। तपाईँहरूकोतिर सायद छ छैन सेयर गर्नुहोला। अनि साथीहरू, अब आज पनि हामीले हाम्रो दैनिकीलाई पस्कने जमर्को गरेका छौँ। विशेष गरेर हाम्रो दैनिकी भनेको दिनचर्या हामीले कसरी व्यतीत गर्छौँ त, घाँस काट्छौँ, खाना बनाउँछौँ, खान्छौँ होइन, यस्तै यस्तै कुराहरू, बाख्रा खोरतिर जान्छौँ। हाम्रो दिनचर्या यसरी नै बित्ने गर्छ। यही समय अनुकूल हामीले गर्दै गरेको कामहरूलाई तपाईँहरूको स्क्रिनमा सेयर गर्ने जमर्को आज पनि गरेको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाबुङ, यो चाहिँ इलाम जिल्लाबाट सञ्चालित, इलाम जिल्लाको चाहिँ सुदूरपूर्वी एउटा सानो गाउँ समालबुङ, जो चाहिँ पर्यटकीय ठाउँ पनि हो। समालबुङ र श्रीअन्तु कनेक्टेड दुईवटा, 4 नम्बर वडा र 5 नम्बर वडा दुईवटा चाहिँ पर्यटकीय स्थलहरू। हुन त इलाममा थुप्रोवटा छन्, जस्तै अब कन्याम भयो होइन, इलाम आफैमा, इलाम बजार आफैमा, त्यस्तै गरेर चाहिँ सन्दकपुर भयो, नयाँ बजार, गोर्खे, पशुपति, फिक्कल बजार, यिनीहरू चाहिँ अब निकै पर्यटकीय स्थलहरू, सिद्धथुम्काहरू भयो होइन। यो सबै ठाउँ रमणीय छ इलामको। त्यसमध्येको पनि हामी चाहिँ पूर्वी भागमा बस्छौँ। इलाम त्यसै भए पनि नेपालको चाहिँ पूर्वी जिल्ला हो। त्यो पूर्वी जिल्लाको पनि सुदूर पूर्वी गाउँमा चाहिँ हामी बस्छौँ, जहाँ चाहिँ बिहान उठ्न साथ घामको झुल्कोले हामीलाई ओछ्यानमा भेट्ने गर्छ। त्यस्तो ठाउँमा हामी बसोबास गरेका छौँ र यो ठाउँमा भएको हरेक घटित घटनाहरूलाई चाहिँ यसरी नै म सेयर गर्ने गर्छु, किनकि मानिसहरू इच्छुक हुन्छन्। कार्य व्यस्तता कारणले गर्दा हामी डुल्न घुम्न चाहिँ रमाइलो गर्न भ्याउँदैनौँ। त्यही कारणले गर्दा यहाँ भएको घटनाहरूलाई चाहिँ म तपाईँहरूको घर घरमा पुर्याउने जमर्को मात्रै मैले गरेको हुँ। सुदूर पूर्व कस्तो छ त, त्यो दृश्यहरू चाहिँ मैले देखाउने प्रयत्न गरेको हुँ। सुदूरपश्चिमतिर कस्तो छ कृपया तपाईँहरूले पनि सेयर गर्नुहोला। अनि विशेष गरेर मेरो भिडियोहरू अब बाहिरबाट धेरै लाइक सेयर कमेन्टहरू भइरहेको छ, लाइक गर्नुभएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हामी कृतज्ञ छौँ। युएसबाट कमेन्ट गरिदिनु भएको छ, थाइल्यान्डबाट होइन, फिलिपिन्सबाट, त्यस्तै गरेर चाहिँ क्यानाडाबाट, युकेबाट तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु भएको छ। अनि भारतको विभिन्न ठाउँबाट चाहिँ इन्डियाको विभिन्न ठाउँहरूबाट कमेन्टहरू आउने गर्छ। कृतज्ञ छौँ तपाईँहरूको कमेन्टको निम्ति। हामी हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई सधैँ रेस्पेक्ट अनि प्रेम बाँड्न चाहन्छौँ। अहिलेलाई भने हामी भिडियोलाई अगाडि बढाउन चाहन्छौँ। अन्तसम्म भिडियो हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एक खालको चरा छ क्या, त्यो चराले चाहिँ यहाँ गुण लाउँदैछ। अस्ति यहाँबाट चाहिँ कति लामो पुच्छर भएको चरा उडेर आयो जस्तो लाग्यो मलाई घरको माथि माथिबाट। यहाँ आएर बस्यो है, अनि कस्तो चरा रहेछ भनेर आएको, चरा उड्दैन। राम्रो हेरेको त त्यहाँ गुण लाउँदो रहेछ क्या त्यसले।
त्यहाँ माथि छ, टुप्पामा छ, त्यो भोगटेको माथि रुखमा चराले गुँड पुरा लाउँछ नि, त वरिपरि लाउँछ। त्यहाँ हाम्रो यो दुधिलोको बोटोमा पनि लगाएको थियो, यहाँ तल त्यहाँ पनि लगाएको थियो। तर मैले कस्तो भने यहाँ यो घर छ नि, यो त्यो घरको उतापट्टि चाहिँ कलचोडाले गुड लगाएको थियो कि साथीहरू, त्यो यो माथि घरमा चाहिँ त्यसपछि मैले गुड भत्काइदिएँ, किनभने त्यसले चाहिँ पोखरी फोहोर गर्दो रहेछ क्या। कलचोडाले चाहिँ पानीमा बच्चाको दिशा चाहिँ ल्याएर पानीमा फाल्दो रहेछ नि त। आमामा कति हो कति हो पोखरी सफा गर्दा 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 अस्ति त्यसले बच्चा हुर्काउँदा अनि त्यो पोखरी नै गन्ध हुने, फोहोर हुने, सुली अब पुरा त्यो 4-5वटा बच्चाको सुली चाहिँ यहाँ ल्याएर फ्याँक्ने क्या पोखरीमा। अनि त्यो कल्चुडाको चाहिँ त्यो विशेषता हुँदो रहेछ। त्यही भएर कल्चुडाले पहिला पहिला खोला खोल्चीमा गुड लाउँथ्यो। अनि त्यो भएर मैले त्यो गुड चाहिँ त्यसले लाउँदै थियो, फेरि बच्चा हुर्काएर लगाएर गयो, अनि फेरि लाउँदै थियो। तर मैले त्यो फेरि चाहिँ लाउन दिएको छुइनँ, तर आएको आएकै छ बा, लाउँदैछ, लाउँदै पो छ जस्तो लागेको छ मलाई त। कति अटेरी हुँदो रहेछ है यो, जहाँ पानी नजिक छ त्यहाँ लाउँदो रहेछ नि त्यसले गुड चाहिँ।
हेर्नु अम्बुसको घाम
त्यो त घामले सुकेको भित्र त्यो कमजोर भयो क्या त्यसको जराहरू। हामी लाग्दैछौँ बाख्राको खोरतिर, अब घाँसतिर लाग्ने हो साथीहरू। यहाँ खसीहरू, यो दुईवटा खसीहरूलाई दाना दिनु छ हामीले, बोलमा देऊ न ल। अलिकति यो कलिलो मकै हो, यिनीहरू चाहिँ यो दसैँमा बेचौँला भन्ने हो, तर खै बेचिन्छ कि बेचिँदैन। लुतेन लुतेछ अनि के खाला र, छोडिदेऊ त, छोडिदेऊ, खान्छ होला।
जान्दैन त।
कुतेले खाँदैन, अलिकति देऊ न त्यसलाई पनि निकालेर। यहाँ दाना खाँदैछ साथीहरू, यो घरकै मकै कति अरे त्यति मात्रै देऊ, अलिक देऊ है त्यसलाई। यो खसी कतिमा बिग्ला र, यति सानो सानो छ है, लुतेन लुत। दुईवटा छ है साथीहरू यो खसी चाहिँ। यो चाहिँ अलिक ठुलै छ तर झन् कलिलो यो चाहिँ, यो सेतोहरूभन्दा पनि कलिलो क्या, यिनीहरूभन्दा पनि।
मजाले हेर्नु न कान।
यिनीहरूको त भाइ हो, यसको त रौँ पनि झरिसकेको छैन।
साथीले सब देखाइदिनु हुँदैछ।
यस्तो छ है खसीहरू चाहिँ, यसको रौँ पनि राम्रो झरिसकेको छैन। हेर्दैछ यसले मलाई।
आछु सितै सुकेको छैन, साह्रो रहेछ हौ यहाँ।
अब यहाँ काट्ने साथीहरू हामी घाँस चाहिँ। लु कुन चाहिँ काटौँ त, त्यो ढोँडै काटिदिउँ कि
थोरै काटिदिनुहोस्, मैले त पन्जा पनि ल्याइनँ रहेछु।
ढोँडै नै काटिदिन्छु नि त ल।
हुन्छ, मैले अलिअलि अम्बुसको हो क्या हौ सर, त्यस्तै लाग्यो मलाई।
त्यो चरा फेरि कराउँदैछ बा, यहाँ गोड्लो आएको छ फेरि। यहाँ खालको चरा कराउँछ कि साथीहरू, त्यसले पहिला पनि यहाँ गोड्लो आएको थियो, कराउँदै थियो, मैले काट्दा काट्दै गुँडै झरेको
तर त्यो दुधिलोमै होला हौ।
छैन त्यहाँ त। त्यहाँ कराउँदैछ चरा। ऊ हो, त्यसो गुँड पक्कै यहाँ छ। यहाँ केराले फलेको छ साथीहरू, कत्रो छ घरी पनि विशाल छ केराको घरी। घाँस काट्न आँटेको थियौँ, फेरि परबाट आमाले फोन गर्नुभयो साथीहरू, त्यहाँ बाबा के आमा हो दुध लिएर आउनु भएको छ अरे, दिपा र म गएर लिएर आउनु पर्ने, पहिला त्यता जान्छौँ अनि मात्रै घाँस काट्नु पऱ्यो है साथीहरू। भिडियो हेर्दै गर्नु होला। म यसो छिर्नु पऱ्यो, कता हौ केराको थम्बाको छेउबाट जाँदैछु है। ल हिँड, सरासर गएर आउनु त लु।
तैँले गएको त चिया गरे।
मिल्यो।
माथि यति हुन्छ।
फेरि झन् ए मेरो पाकेको छैन।
ल साथीहरू, फेरि हामी चाहिँ आइपुगेको छौँ। अब चाहिँ घाँस काट्ने हो। आज टाइम वेस्ट भइगयो नि अलिकति त, तर पनि दुध दही पाइयो नि त, त्यसलाई वेस्ट भन्नु मिलेन होला।
आज पानी त केही नपऱ्यो बिहान।
अब चाहिँ एकैछिनमा घाँस काटिन्छ, चार भारी घाँस लडाउनु छ नि त अब। तर यो सजिलो खालको काट्ने हो, आज चाहिँ टाइम छैन।
गरम छ है साथीहरू, गरम, साउनको घाम, गर्मी, गरम महिना अरे गर्मी अरे गर्मी।
गरमी हो गरमी,
मदन सरको घाँस कटाइ हुँदैछ। नेपियर
नेपियर हो र
के भन्छ त अनि यसलाई? ढोडे, ढोडे होला जस्तो लाग्छ।
चरा होइन,
होइन, त्यहाँ कराएको होइन, उयोमा पानी थिएछ कि अनुहारमा छ्याप्पै आयो।
पानी।
योमा हेर्नु न, लत्रा साथीहरू, म चाहिँ लत्रा झिक्दैछु अम्लिसोको। यत्तिकै छ। तर कति मसिनो हौ यहाँ लत्रा हेर्नु न।
यहाँ घाँस काट्दै थिएँ साथीहरू, यहाँ चरा गुँड रहेछ, अघि शङ्का गरेको नि, अनि यति चाहिँ नकाटिराखिदियो क्या, अनि भर्खर लाउन सुरु गर्दो रहेछ नि। देख्नुभयो नि, यहाँ आउँदा आउँदा कराउँदै थियो कि अघिदेखि चरा, सङ्केत दिइहाल्छ नि, सङ्केत पुरा दिन्छ नि।
यहाँनिर
अस्तिको पालि पनि यही काट्दाखेरि मैले चरा गुँड भत्काइदिएको, अब अन्जानमा अघि काटेर झारिहाल्छु। कराउनु चाहिँ कराउँदै थियो चरा होइन, शङ्का गरिएन थियो त्यसलाई। अनि अहिले चाहिँ फेरि 2-3 महिना पछाडि यहाँ घाँस काटेको फेरि त्यहाँ लाउँदो रहेछ यो गुँड। कति मजाले घाम लाग्यो,
गरम भयो, साउनको घाम भदौको घाम जस्तो कडा लाग्यो नि।
घाम पुरा कडा लाग्यो। अब यो ओसार्नै साह्रो पर्छ, बिस्तारै लैजाऊ है। यो घाँस त पुरा डाइट हुन्छ, धेरै पर्दैन नि दिनु।
नपुगे पनि ढोड मकै खाइन्छ, ढोड भात त भइगयो नि, होइन? भाइ पो रहेछ।
पुरा हवाईजहाजको आवाज आइरहेको छ क्या आकाशमा। पहिला पहिला हाम्रो बोजूहरूले चाहिँ, आमाहरूले चाहिँ यस्तो बर्खाको टाइममा हो त्यसरी हवाईजहाजको आवाज आयो भने चाहिँ आकाश करायो अब घाम लाग्छ होला भन्नुहुन्थ्यो कि। त्यो आकाश कराएको त होइन रहेछ अहिले सम्झिँदा त, त्यो चाहिँ हवाईजहाज उडेको रहेछ। तर कस्तो अड्कल गर्नुभयो क्या उहाँहरूले, अब आकाश करायो अब घाम लाग्छ होला भन्नुहुन्थ्यो। त्यो उहाँहरूले अनुभव गर्नुभएको होला सायद होइन, हुनु पनि हो नि त। अब मौसम खुल्यो भनेपछि चाहिँ प्लेन उडान गर्ने अनुमति दिइन्छ, अनि त प्लेन उड्ने हो नि त। त्यो भएर मौसम खुल्दाखेरि प्लेन उड्ने हो। अनि उहाँहरूले चाहिँ त्यो आकाश करायो अब घाम लाग्छ होला भन्नुहुन्थ्यो क्या। त्यो सम्झना अहिले आयो क्या। अघिदेखि हवाईजहाज यतापट्टि, यो हाम्रो यहाँदेखि बागटुक्रा नजिक पर्छ नि त, इन्डियापट्टि सिलगढीपट्टि।
इन्डियाको
अनि त्यतातिर चाहिँ प्लेनहरू कोही कोही बेला यसो आवाज आउँछ क्या, त्यो आवाज चाहिँ इन्डियन प्लेन हो यो।
र हामी चाहिँ नेपालको है साथीहरू, कतिले सोध्नुहुन्छ नि त फेरि, हामी बोर्डरमा छौँ नि त, हामी इन्डिया र नेपालको बोर्डरमा छौँ। आमामा, चाहिँ अप्ठ्यारो छ। ल यो चाहिँ लास्ट यति रहेछ साथीहरू, लाँदैछु म, अरू चाहिँ अघि ओसारिसक्यो। यो चाहिँ अन्तिम अङ्गालो, अब यो बेलुका र बिहानलाई पुग्यो कि घाँसले। आज बिँ खानु पर्थ्यो नि हो आज।
आज भेन्डी र आलु छ,
ए खोर्सानी चाहिँ टिप न अलिअलि यहाँको।
फलेको रहेछ। बेला खानु मन पनि लाग्दैन।
ल खोर्सानी पनि साथीहरू हाम्रो त यो फर्सीले मासिदिने, यो पुऱ्याएर आउँछु म।
हजुर
आमामामा, बाख्रालाई घाँस पनि पुग्यो, यहाँ राख्नुपर्छ क्या यसलाई।
गरम मसला त्यस्तै रहेछ, सब्जी
गर्मी भयो नि साथीहरू। अब चाहिँ हामीले भिडियो क्लोज गर्ने बेला भएको छ। बिहानको समय हामीले काम गरेर बितायौँ होइन। आज चाहिँ विशेष गरेर काम गर्दा गर्दै बाबाकोबाट फोन आएर चाहिँ हामी त्यता पनि गयौँ र त्यताको दृश्यहरू पनि देखाउने मौका चाहिँ पायौँ। अनि त्यस पछाडि चाहिँ आएर घाँस काटेको, घाम बौलाएर लाग्यो। अहिले चाहिँ एकछिन फेरि यस्तो घाम लागिरहेको छ नि यहाँनिर, हेर्नुहोस् बाहिरै यस्तो खतरा घाम लागिरहेको छ, एकदम चकिलो घाम लागिरहेछ, निकै मजाले तातिरहेछ। दिपा चाहिँ त्यही भएर घाँसबाट आएर ऊ चाहिँ जिउ पखाल्छु भनेर रेडी हुँदैछ। अनि म पनि अब चिसो पानीले सट्टै जिउ चाहिँ पखाल्नु पऱ्यो, अनि यो पसिनाले छ्याप्पै भयो क्या। अब आज बिहान हामीले गर्दै गरेको यो जुन कामको दृश्यहरू हजुरहरूलाई कस्तो लाग्यो? दृश्यभन्दा पनि मैले त पहिल्यैदेखि भन्ने गरेको छु नि, हाम्रो काम र हामी भन्दा पनि हामी चाहिँ एउटा पात्र मात्रै हो। हजुरहरूलाई चाहिँ हामीले खालि ब्याकग्राउन्डको सिनहरू मात्रै देखाउनु खोजेको हो होइन। यहाँको जल्दो बल्दो र बदलिँदो परिस्थितिलाई मात्रै मैले चाहिँ क्यामेरा मार्फत हजुरहरूलाई सेयर गर्न खोजेको। परिवर्तन हुँदै गरेको आकाश, परिवर्तन हुँदै गरेको धरतीको कलर रङ जुन छ, अनि त्यस्तै गरेर परिवर्तन हुँदै गरेको यो पारी पारीको दृश्यहरू, अब पछि हिउँदो लाग्दा कस्तो तुवालो लागेको हुन्छ, अहिले कस्तो क्लियर छ होइन। अनि पाउलिँदै गरेको यी बोट वृक्षहरू, अनि वृद्ध अवस्थामा पुग्दै गरेको बोट वृक्षहरू जसको पत्ताहरू झर्दैछ, ती कुराहरू सबै चाहिँ म तपाईँहरूलाई देखाउन चाहेको मात्रै हो। यो नेपाली माटोको जुन माहौल छ त्यसलाई चाहिँ मैले स्क्रिनमा सेयर गर्न खोजेको। कृपया भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरूले बदलिँदो परिस्थितिलाई हेरिदिनु होला, परिवर्तन हुँदै गरेको ऋतुलाई विचार गरिदिनु होला होइन, हेरेर चाहिँ रमिदिनु होला भन्न चाहन्छु। यो रमेर चाहिँ तपाईँहरूको मनलाई, तपाईँहरूको जुन मस्तिष्कलाई शान्त गराउने मात्रै मैले प्रयत्न गरेको हो। अहिलेको जमाना कति स्ट्रेसको जमाना छ, कामै काम, कामै काम, कामै काम, उपलब्धि गर्नै पर्ने, पैसा कमाउनै पर्ने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउनै पर्ने, यो बाध्यता भएको कारणले गर्दा तपाईँहरूको जुन स्ट्रेस छ, अनि विशेष गरेर युवाहरू पनि, युवा भाइ बहिनीहरू पनि जो हुनुहुन्छ होइन, अब जस्तै विदेश जानुभएको छ भने काम नपाएर तनावमा हुनुहुन्छ होला, अनि नेपालमै हुनुहुन्छ भने पनि आफ्नो पढाइ अनुसारको सर्टिफिकेट अनुसारको चाहिँ काम प्राप्त गर्नुभएको छैन होला, त्यहीँ स्ट्रेस छ। त्यो सम्पूर्ण स्ट्रेसबाट मुक्त गराउनुको निमित्त चाहिँ म यो प्रकृतिमय वातावरणमा तपाईँहरूलाई घुलमिल गराउन खोजेको हो। एकैछिन भए पनि हेरेर तपाईँहरूको मन शान्त होस् भन्न खोजेको होइन। यो बहँदै गरेको हावा, यो झुल्किँदै गरेको घाम, त्यस्तै गरेर चाहिँ परिवर्तन हुँदै गरेको यो मौसम, यो सबैले चाहिँ तपाईँहरूको मन मुटु र मस्तिष्कमा शान्त वातावरण अथवा शान्त चाहिँ एक खालको भनौँ न माहौल सृजना गरिदियोस् भन्नको निम्ति चाहिँ हामी यो जहिले पनि यो भिडियोहरू अपलोड गर्ने गर्छौँ। अब मैले पनि जीवनमा धेरै दुःख गरेँ र अहिले पनि गरिरहेको छु। म भित्रको स्ट्रेस मलाई मात्रै थाहा छ, त्यो कसैलाई भनेर पनि हुँदैन होइन। तर पनि स्ट्रेसमा बसिरहनु, दुःखै दुःख छ संसार, त्यसलाई चाहिँ त्यसमा चाहिँ दुःखी बनेर बाँच्नु चाहिँ त्यो जिन्दगी होइन रहेछ। दुःख हुँदै गर्छ, टर्दै गर्छ होइन। And this shall too pass away, मैले अस्ति पनि भनेको छु, यो पनि बितेर जान्छ भन्ने एउटा जुन कोटेसन छ, पक्कै बितेर जान्छ कि। आज दुःख भोलि सुख, आज सुख भोलि दुःख, त्यो भइरहन्छ। त्यस कारणले गर्दा आज जुन स्ट्रेसमा हुनुहुन्छ भने कृपया त्यो स्ट्रेसमा चाहिँ तपाईँहरू चाहिँ तनावपूर्ण जिन्दगीमा चाहिँ दुःखी भएर नबाँच्नु होला, त्यो पनि एक दिन बितेर जान्छ र सुखको समय एक दिन अवश्य आउँछ भन्दै आजको भिडियोबाट चाहिँ मैले बिदा माग्ने बेला भएको छ। अनि दिपा चाहिँ सायदै स्नान गर्न बाथरुममा छिरिसक्यो होला होइन। म एक्लै चाहिँ आज भएको छु बिदा माग्नको निम्ति। छोरी पनि भित्र कुकिङमा व्यस्त हुनुहुन्छ, त्यही भएर म त्यता पनि डिस्टर्ब गर्न गइनँ। म एक्लैले भिडियो बन्द गरेँ किनकि भिडियो लामो भइसकेको छ। नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजलाई भने म हजुरहरूको स्क्रिनबाट उज्यालो आउन चाहन्छु। भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्दै मैले अहिलेलाई भने बिदाईको हात हल्लाएँ। Bye bye.